शिवसताक्षी 11 दुधेमा हुने झापा महिला गोल्डकपका लागि तयारी तीव्र बन्दै गएको छ। उपाध्यक्ष सूर्य योङ्हा लिम्बू, सल्लाहकार संयोजक जलकुमार गुरुङ, कोषाध्यक्ष जेसी निर्मला प्रधान सहित पदाधिकारीहरूको उपस्थितिमा सचिवालय बैठक सम्पन्न भई खेल मैदान अवलोकन समेत गरिएको छ। गोल्डकप आयोजनालाई सफल पार्न ग्राउन्डको मर्मत सम्भार, सुरक्षा व्यवस्थापन तथा खेलाडी आवासको तयारी द्रुत गतिमा अघि बढाएको जानकारी दिइएको छ। आगामी 2082 कार्तिक 15 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने प्रतियोगिताले महिला फुटबल विकास र स्थानीय स्तरमा खेलकुदको ऊर्जा बढाउने अपेक्षा राखिएको छ। झापा दुधेबाट जेसी निर्मला प्रधानको एक रिपोर्ट।
अहिले यो झापा महिला गोल्ड कपको चाहिँ म भाइस प्रेसिडेन्ट उपाध्यक्ष र यहाँहरूलाई अहिले यो सोसियल मिडियामा सम्पूर्ण जानकारी नै छ होला। अहिले यो हाम्रो नेपालको इतिहासकै सर्वाधिक धनराशि भएको महिला झापा गोल्ड कप चाहिँ एकदम उत्साहजनक यो अहिले शिवसताक्षी नगरपालिका 11मा रहेको दुधे खेल मैदानमा हुन गइरहेको छ र सम्पूर्ण खेलप्रेमी दर्शकहरूलाई चाहिँ यही भिडियो मार्फत यो खेलमा उपस्थित भएर यहाँहरूको आवाज तालीले चाहिँ त्यो खेललाई चाहिँ एकदम उत्साहजनक बनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो यो खेलमा चाहिँ नेपालकै उत्कृष्ट 3 विभागीय टिम सहभागी रहनेछ र त्यसै गरी ए डिभिजनका दुईवटा टिम र त्यसै गरी अन्तर्राष्ट्रिय भारतबाट पनि हाम्रो टिम यस खेलकुदमा सहभागी रहनेछ। र सो यहाँ सम्पूर्णलाई फेरि पनि यो खेलमा उपस्थित भएर चाहिँ एकदम मनोरञ्जन दिनुको साथै सहभागी जनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मान्छेहरू यहाँ
अनि कुन कुन यसमा पोजिसनमा छ कुन छ कि हामीलाई पनि एउटा दिनु न टिम पासीको हामी टिम पुऱ्याउँछौँ।
तपाईँ पनि
मागिरहेछ 5 हजार दिन्छ, 5 आएको बेलामा चाहिँ जाँदै हुँदैन, जान्छ।
लिएर
गेम हेर्ने होला नि तपाईँले।
अहिले भ्याउँदैन त्यो शनिबार के
भन न हौ भाइ, कहाँ छौ, कता छौ, अनि कहाँबाट सक्यो आज? ल
यहाँ कसरी व्यवस्थित पार्किङ गर्न सकिन्छ भन्ने विषय।
त्यो
कता आएछौ?
यो तल्लोपट्टि नि
भित्र खाली भएको
अनि त दिदीबाट लगेको मान्छेबाट नै आएको छ, टेन्सन भएन।
समितिमै।
त्यो सम्पर्क गर्दैछु उहाँलाई मैले।
नमस्ते, झापा महिला गोल्डकपको सचिव, ऐतिहासिक यो प्रथम महिला गोल्डकप शिवसताक्षी नगरको यो दुधे रङ्गशालामा ऐतिहासिक प्रथम महिला गोल्डकप हुँदैछ। यसमा चाहिँ सबै शिवसताक्षी नगरका दाजुभाइ तथा कर्मचारीदेखि लिएर सम्पूर्णलाई यो खेलमा आएर हेरिदिनको लागि हार्दिक अनुरोध गर्दै र छिमेकी जिल्लाहरूदेखि लिएर देश विदेशमा रहनुहुनेले पनि डिजिटल माध्यमबाट हेरिदिनको लागि म हार्दिक अनुरोध, साथै यो दुधे रङ्गशाला आसपासमा रहनुहुने प्रत्यक्ष रूपमा आएर हेरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्छु। म जीएन लिम्बू, झापा महिला गोल्डकपको सचिव। यही कार्तिक 15 गतेदेखि 22 गतेसम्म झापा महिला गोल्डकपको आयोजना शिवसताक्षी नगरको दुधे रङ्गशालामा आयोजना भइराखेको छ। त्यसो हुनाले सम्पूर्ण शिवसताक्षी नगर र छिमेकी जिल्लाहरूबाट पनि यो खेलमा उपस्थिति भएर खेलको शोभा बढाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथै यो चाहिँ ऐतिहासिक नेपालकै सर्वाधिक धनराशिमा चाहिँ यो खेल भइराखेको हुँदा तपाईँहरूले चाहिँ यसमा चाहिँ विभिन्न तपाईँको क्लबहरूको, राष्ट्रिय क्लबहरूको उपस्थिति रहनेछ। साथै छिमेकी मुलुक भारतको पनि यो खेलमा सहभागी रहने भएको हुनाले सम्पूर्ण खेलप्रेमी मित्रहरू यो खेलमा उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्छु। नमस्कार, सेवा।